तपाईँले मसँग खोल्नुहोस्, परमेश्वरको वचनलाई हेर्नेछौँ। आज हामी प्रार्थनाको बारेमा केही हेर्नेछौँ। आजको वचन चाहिँ शीर्षक छ the why behind praying. The why behind praying. प्रार्थना गर्नुको पछि के उद्देश्य छ? Why you want to pray? तपाईँ किन प्रार्थना गर्न चाहनुहुन्छ? किन परमेश्वरले प्रार्थनाको माग गर्नुभएको छ? सुन्नुहोस्, परमेश्वरको राज्यमा तपाईँले कति गर्नुभयो भन्ने कुराको हिसाब हुँदैन। परमेश्वरको राज्यमा तपाईँले कसरी र किन गर्नुभयो भन्ने कुराको हिसाब र महत्त्व राख्छ। अघि हामीले सुन्दै थियौँ भेटीको समयमा जब प्रभु येशू ख्रीष्टले मन्दिरमा भेटीको आह्वान गर्नुभयो, मानिसहरूले भेटी ल्याएर चढाउनु थाल्यो। अनि बाइबलले भन्छ येशू ख्रीष्ट त्यो डालोको माथि उभिएर हेर्नुभयो भनेको छ। आँखा ताकी ताकी हेर्नुभयो भनेको छ। प्रभुले हेर्नु भएको छैन कि कसले कति ल्याउँछ भनेर, तर बाइबलले भन्छ कसले कसरी ल्याउँछ भनेर। परमेश्वर तपाईँले कति ल्याउनुहुन्छ भन्ने कुराको विषयमा चासो राख्नुहुन्न, तर परमेश्वरले कसरी र किन ल्याउनु हुँदैछ भन्ने कुराको चासो राख्नुहुन्छ। तपाईँ चर्च कति बेसी आउनुहुन्छ भन्ने कुराको अर्थ लाग्दैन परमेश्वरको दृष्टिमा। तर तपाईँ परमेश्वरको राज्यमा चर्चमा किन र के कारणले आउँदै हुनुहुन्छ त्यो कुराको अर्थ लाग्छ। तपाईँको मोटिभ, तपाईँको इन्टेन्सन। होइन, म क्रिस्चियन हो, जानै पर्छ चर्च, वर्षमा एकचोटि त आफूलाई पवित्रै बनाउनु पर्छ। 4 महिनामा एकचोटि चर्च आयो, 4 महिना नेक्स्ट 4 महिना देखिँदैन है त्यो विश्वासीहरू, हरायो। किनकि एकचोटि आयो 4 महिनालाई पुग्यो, चार्ज गर्यो। कति जानु के चर्च, होइन? किन र कसरी जाने भन्ने कुरा बुझ्नुपर्छ। कति प्रार्थना गर्छौँ त्यो कुराले तपाईँ कति धर्मी हुनुहुन्छ त्यो कुराको निर्धारण गर्दैन। तपाईँ 10 घन्टा प्रार्थना गर्नुभयो, 10 दिन तपाईँ उपवास बस्नुभयो, तर तपाईँ उपवास बस्नुको पछाडिको उद्देश्य, प्रार्थना गर्नुको पछाडिको उद्देश्य तपाईँको क्लियर छैन भने तपाईँ एकदमै मिजरेबल लाइफ, एकदमै लथालिङ्ग जीवन तपाईँको हुन्छ। सो तपाईँले किन प्रार्थना गर्दै हुनुहुन्छ त्यो कुरालाई बुझ्नुपर्छ तपाईँले। सो हामी नयाँ करारको प्रार्थनालाई हेर्छौँ। हामी आज नयाँ करारको प्रार्थना के हो भन्ने कुरा, हामी किन प्रार्थना गर्छौँ? जबकि बाइबलले भन्छ उहाँ त भजन सङ्ग्रह 139ले भन्छ उहाँ त सर्वज्ञानी हुनुहुन्छ होइन र, सर्वभौमै हुनुहुन्छ होइन र, उहाँ जहाँ पनि हुनुहुन्छ, उहाँले तपाईँको मनको इच्छा सबै थाहा छ, तपाईँलाई के चाहिन्छ, तपाईँलाई कुन ठाउँ जानुपर्ने, त्यो सबै कुराको जानकारी परमेश्वरलाई छ होइन र? अभियसली छ। परमेश्वरलाई सबै कुराको जानकारी छ भने किन तपाईँ परमेश्वरलाई प्रार्थना गर्नुहुन्छ? के तपाईँको लामो प्रार्थना गराइले परमेश्वर कन्भिन्स हुन्छ? आज धेरैको बुझाइ यही छ, मैले लामो प्रार्थना गरेँ भने परमेश्वर कन्भिन्स हुन्छ र परमेश्वरले दिनुहुन्छ। आज धेरैको यो बुझाइ छ कि म 40 दिनको उपवास बस्यो भने चाहिँ परमेश्वरले मलाई दुबईमा राम्रो स्यालेरी भएको कम्पनी दिनुहुन्छ। 40 दिन उपवास बस्यो भने त प्रभुले मलाई अमेरिकाको भिजा दिनुहुन्छ, दुबई आइपुगे। 40 दिन उपवास बस्यो भने त ह्यान्डसम केटा दिन्छ मलाई। 40 दिन उपवास बस्यो भने त ब्युटिफुल केटी दिन्छ मलाई। सो हामी सबैको निम्ति महत्त्वपूर्ण चाहिँ के भयो? प्रार्थना र उपवास भयो। तर त्योभन्दा माथि त येशू प्रभु हुनुहुन्छ नि त, होइन र? अनि आज जसले चाहिँ 40 दिन उपवास बसेर नि जब पाउँछ नि, अनि उनीहरूले आएर के भन्छ नि, 40 दिन उपवास बस्दा पनि जब पाउँछ, नबस्ने पनि जब चाहिँ पाउँछ है मेरो प्रिय, होइन? अन्य जातिहरू उपवास बसेर जब पाएको होइन है मेरो प्रिय, यो कुरालाई याद गर्नुहोस् तपाईँहरू। अनि जो क्रिस्चियन धेरै धर्मी क्रिस्चियन हुन्छ नि, धर्मी राइचस भनेको छैन, इङ्ग्लिसमा चाहिँ राइचस र रिलिजियस भन्छ। मैले I'm not talking about righteous Christian, but I'm talking about religious Christian. Religious क्रिस्चियनहरूले के भन्छ भने नि, तपाईँलाई थाहा छ एल्डर अनन्त दुबई त 40 डेजको प्रार्थनाले गर्दा आइपुगेको नि म त, अब्बुई। तपाईँलाई थाहा छ डिकन सालिम 40 डेजको फास्टिङ बसेर मैले मेरो श्रीमती पाएको नि, 40 डेजको फास्टिङ बसेर छोरा पाएको नि। खै येशू छैन। फास्टिङलाई येशूभन्दा माथि राख्यो हो, प्रार्थनालाई येशूभन्दा माथि राख्यो, कुनै कुरालाई येशूभन्दा माथि राख्छ भने त्यो नै मूर्ति पूजा हुन्छ। आज धेरै क्रिस्चियनको लागि नि, धेरै सेवकहरूको लागि मिनिस्ट्री चाहिँ नि मूर्ति भएको छ। मिनिस्ट्रीलाई, सेवालाई माथि राख्यो, चर्चलाई माथि राख्यो, येशूलाई राखेन, येशूलाई राखेन।
सो हामीले बुझ्नुपर्ने कुरा चाहिँ नयाँ नयाँ करारको विश्वासीले बुझ्नुपर्ने छ प्रार्थना के हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। सो प्रार्थना यो होइन कि तपाईँले जति लामो प्रार्थना गर्यो त्यति परमेश्वरबाट कृपा पाउनुहुन्छ होइन, जति उपवास बस्यो त्यति कृपा पाउनुहुन्छ होइन, जति दशांश हाल्यो त्यति डबल हुन्छ होइन। आज धेरै चर्चले भन्छ 100 हालेछ भने हाल्यो भने 1000 डबल पाउँछ। हेलो, यो लोटरी होइन कि चर्चमा हाल्दा डबल हुने, एक्का डबल होइन। त्यो त हेराफेरीहरूतिर गर्छ है, मुभीहरूतिर होइन, बिग टिकटहरूले गर्छ, सिक्किमतिर लोटोहरूले गर्छ, चर्च होइन। एक्का डबल भनेर तपाईँले दिनुहुन्छ भने तपाईँ कहिले पुग्दैन, चुहेको चुहै हुन्छ। तर किन दिँदै हुनुहुन्छ भनेको मोटिभ तपाईँको क्लियर हुनुपर्छ, किन प्रार्थना गर्दै हुनुहुन्छ। सुन्नुहोस्, नयाँ करारको प्रार्थना चाहिँ तपाईँले प्रभुबाट पाउनको निम्ति होइन, तर प्रभुलाई जान्नको निम्ति हो, प्रभुलाई चिन्नको निम्ति हो, प्रभुलाई चिन्नको निम्ति हो, तपाईँ बनिनको निम्ति हो, तपाईँ बनिनको निम्ति हो। प्रार्थना चाहिँ एउटा यस्तो झ्याल हो, यस्तो ढोका हो जुन ढोकाबाट चाहिँ नि तपाईँ पस्नुहुन्छ अनि जुन ठाउँमा चाहिँ येशू हुनुहुन्छ परमेश्वर। बाइबलले भन्छ उहाँ चाहिँ गुप्त स्थानमा हुनुहुन्छ, He dwells in secret place. भजन सङ्ग्रहको पुस्तक 91 भन्छ। प्रार्थना चाहिँ उहाँबाट माग्नु होइन, उहाँबाट सुन्न। उहाँसँग तपाईँलाई भन्नुपर्ने धेरै कुराहरू छ मेरो प्रिय, उहाँसँग तपाईँलाई दिनुपर्ने धेरै कुराहरू छ मेरो प्रिय। अनि बाइबलले भन्छ परमेश्वर हाम्रो मित्र हुनुहुन्छ, परमेश्वर हाम्रो प्रेमी हुनुहुन्छ। अनि हामी हाम्रो प्रेमीसँग हामी समय बिताउन हामीलाई केही जस्तो लाग्दैन, होइन र? केही जस्तो लाग्दैन हाम्रो प्रेमीसँग समय बिताउनलाई। परमेश्वरले अब्राहमलाई के भन्नुभयो? मेरो मित्र भन्नुभयो। अब्राहमले भनेन परमेश्वरलाई तपाईँ मेरो मित्र हुनुहुन्छ, तर अब्राहमलाई परमेश्वरले भन्यो तिमी मेरो मित्र, म तिमीलाई धेरै कुराहरू बताउनु छ नि, एभ्री टाइम बताउनुहुन्थ्यो। हालेलुया। हामी परमेश्वरलाई तपाईँ मेरो मित्र हुनुहुन्छ, मैले येशू मित्र पाएँ भन्छौँ। अनि त्यतिखेर परमेश्वर हेर्नुहुन्छ, हँ, When was the last time that you call me my friend? मैले येशू मित्र पाएँ जो सब के अरे जो मेरो सब थोक हुन्। अनि परमेश्वर झक्कै पर्नुहुन्छ, हेलो, त्यो समय कहिले थियो तिमीले मलाई खोज्दै आयो, होइन? When was the last time you spend time with me? गीत गाउनु मात्र होइन, मेरो मित्र येशू हुनुहुन्छ। के तपाईँको मित्रसँग तपाईँले समय बिताउँदै हुनुहुन्छ? चर्चमा आउने सबै हाम्रो मित्र हुँदैन, र मित्रसँग हामी घनिष्ठ समय बिताउँछौँ। अनि मित्रसँगको सम्बन्ध चाहिँ तब प्रगट हुँदै जान्छ, हाम्रो सम्बन्ध घनिष्ठ हुँदै जान्छ। एक एकवटा तब बुझ्न थाल्छौँ जब हामी उहाँसँग समय बिताउँदै जान्छौँ। मेरो श्रीमतीको राम्रो बानी नराम्रो बानी मलाई थाहा हुँदैछ, मेरो बानी उसलाई थाहा हुँदैछ। हामी सँगै बस्दै गर्दा हिजो नि पास्टरले भन्दै थियो, 22 वर्षमा आएर थाहा भयो कि मेरो श्रीमती त स्विमिङ गर्नु पनि जान्दो रहेछ भन्ने कुराहरू, होइन? सो प्रार्थना चाहिँ एउटा माध्यम हो जुन माध्यमद्वारा चाहिँ हामी हाम्रो परमेश्वरसँग बलियो सम्बन्ध बनाउन सक्छौँ, माग्ने होइन। अनि प्रार्थना चाहिँ पतर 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 कचर पचर कचर पचर बोल्ने होइन, प्रार्थना चाहिँ सुन्ने हो। तर हामी के छौँ, आफ्नो तर्फबाट पेटिसन राख्छौँ, प्रभु मलाई यो दिनुहोस्, हालेलुया, येशू ख्रीष्टको नाममा प्रभु म प्रार्थना गर्दछु, भोलि बिहानै उठेर म त्यो ठाउँमा जानु छ प्रभु, त्यो ठाउँमा जुटाइदिनुहोस् प्रभु, मेरो जब लाग्नु छ जब जुटाइदिनुहोस् प्रभु, मेरो मलाई असल केटी चाहिएको छ बिहा गर्नु छ प्रभु, मलाई बिहा जुटाइदिनुहोस् प्रभु, खतरा दर्शन दिनुहोस् प्रभु, यहाँ त्यो थियो प्रभु, त्यहाँ त्यो, येशूको नाममा आमेन। उहाँले के भन्नु मात्रै खोजेको हुन्छ, आमेन भनेर हिँडिदिन्छ। प्रभु त हेरेको हेरे। Is that prayer? त्यो समय कहिले थियो याद गर्नु, जुन समय तपाईँले भन्नुभयो प्रभु I am here. त्यो समय कहिले थियो जुन समय तपाईँले भन्नुभयो प्रभु म यहाँ छु, बोल्नुहोस्, म सुन्नु चाहन्छु। कहिले थियो त्यो time? When was the last time you say like that? यर्मिया 33:3 भन्छ, यो चाहिँ उहाँको नम्बर हो, उहाँ चाहिँ हाम्रो मित्र हुनुहुन्छ, उहाँलाई झर्को लाग्दैन। तपाईँले बिहान कल गर्नुहोस्, दिउँसो कल गर्नुहोस्, बेलुका कल गर्नुहोस्, राति कल गर्नुहोस्, झर्को लाग्दैन। म एभ्री फ्राइडे यहाँ आएर प्रार्थना गर्छु। मैले यो देखाउनु भनेको नि तपाईँलाई सिकाउँदैछु होइन। मलाई सुत्न पनि मनपर्छ, तर मलाई मेरो प्रभुसँग समय बिताउनु मलाई मनपर्छ, किनकि मेरो प्रभुसँग धेरै रहस्यको कुरा छ जो उहाँले खोल्नु चाहनुहुन्छ। यर्मिया 33:3 भन्छ, call to me and I will answer you and tell you great and unsearchable things which you do not know. यर्मिया 33:3 भन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु अनि म तिमीलाई महान र गुप्त गहिरोको कुराहरू बताउँछु जुन कुरा तिमीलाई थाहा छैन। वाह, परमेश्वरसँग यति बेसी कुराहरू छ तपाईँको लागि राखिएको छ। तपाईँको उद्देश्य उहाँको हातमा छ, तपाईँको नियति उहाँको हातमा छ, तपाईँको भविष्य उहाँको हातमा छ, तपाईँको दिमागमा आउने हरेक विचारहरू उहाँको हातमा छ। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ के भन्नु चाहनुहुन्छ, म सुन्नु तयार छु। होइन, त्यो चाहिँ नयाँ करारको प्रार्थना हो। मैले अघि भन्दै थिएँ, प्रार्थना चाहिँ त्यो प्रवेशद्वार हो, जुन प्रवेशद्वारबाट हामी छिर्दै गर्दाखेरि गुप्तमा भएको हाम्रो प्रभुलाई भेट्छौँ, किनकि उहाँ चाहिँ गुप्त स्थानमा हुनुहुन्छ। भजन सङ्ग्रह 91:1 भन्छ, दाउदले भन्दैछ, He who dwells in the secret place of the Most High shall abide under the shadow of the Almighty. अनि दाउदले भन्दैछ, जो चाहिँ परमेश्वर सर्वशक्तिमान चाहिँ गुप्त स्थानमा बस्नुहुन्छ। अनि यो दाउदले चाहिँ नि कुनै कथा भनेको थिएन, दाउदले चाहिँ कुनै के अरे उखान भनेको थिएन, तर दाउदले चाहिँ यो प्रकाशलाई बोल्दै थियो। अनि जुन कुरालाई येशू प्रभुले पनि भन्नुहुन्छ मत्तीको पुस्तक 6 अध्यायको 5मा, यहाँ प्रभु येशूले प्रार्थना गर्न सिकाउनु हुँदैछ। अब हाम्रो होस खोलिन्छ, हेर्नुहोस् के हो प्रार्थना। मत्तीको पुस्तक 6 अध्यायमा प्रभुले भन्दै हुनुहुन्छ, 6 अध्यायको 5मा हेर्नुहोस्, एन्ड when you pray, यो चाहिँ येशू ख्रीष्टले चेलाहरूलाई भन्दै हुनुहुन्छ। कसलाई भन्दै हुनुहुन्छ? जोहरू चाहिँ सेवकाईको निम्ति उत्रिन आँटेको थियो। भिडलाई भनेको छैन, सदुकी फारिसीलाई भनेको छैन येशू प्रभुले, शास्त्री र फारिसीलाई भनेको छैन, तर सुटुक्कै चेलालाई राखेर भन्दै हुनुहुन्छ। हेर्नुहोस्, when you pray, जब तिमी प्रार्थना गर्छौ, मतलब प्रार्थना चाहिँ अप्सन होइन रहेछ। यहाँनिर भनेको छैन कि if you pray, यदि तिमीले प्रार्थना गर्छौ भने भनेको छैन। यदि भन्ने बित्तिकै अप्सन हुन्छ, गर्दा पनि हुने भयो, नगर्दा पनि हुने भयो, होइन र? यदि तिमी मेरो घर आयो भने म तिमीलाई यो दिन्छु, मतलब त्यसको मतलब इन्भिटेसन चाहिँ के छ, सेक्युर छैन। यदि भनेको छ नि त पास्टर बाबुले, तर म कसैलाई भन्छु जब तिमी मेरो घरमा आउँछौ नि भन्दाखेरि चान्स रहेछ, अब म जान सक्छु। यहाँ त्यसै भन्दैछ प्रभु येशूले, जब तिमी प्रार्थना गर्छौ, प्रार्थना चाहिँ अप्सनल होइन, प्रार्थना चाहिँ हाम्रो जीवनशैली हो। आमेन। अनि प्रार्थना चाहिँ धर्म होइन, प्रार्थना चाहिँ सम्बन्ध हो। किनकि प्रार्थना त क्रिस्चियनले मात्रै होइन, अरूले पनि गर्छ, हामी हेर्नेछौँ। जब तिमी प्रार्थना गर्छौ, you shall not be like the hypocrites. जब तिमी प्रार्थना गर्छौ, तिमी पाखण्डीहरू जस्तो भएर प्रार्थना नगर भनेको छ, पाखण्डीहरू जस्तै। अनि त्यो पाखण्डी चाहिँ को हो अहिले भन्छ, For they love to pray standing in the synagogue and on the corner of the street. हेर्नुहोस्, यहाँ चाहिँ येशू प्रभुले के भन्नुभएको भने नि, जब तिमी प्रार्थना गर्छौ सदुकी फारसीले जस्तो प्रार्थना नगर, जोहरू चाहिँ घमण्डीहरू हुन्, जोहरू चाहिँ को हुन् भनेको छ, हिपोक्रेट्स भनेको के हो, पाखण्डीहरू हुन्। किनकि सदुकी फारसीहरूले पनि प्रार्थना गर्छ। यहाँनिर भन्दैछ कि तिनीहरू प्रार्थना गर्न मन पराउँछन् भनेको छ। हेर्नुहोस् मेरो प्रिय, घमण्डीलाई पनि प्रार्थना गर्नु मनपर्छ अरे, they love to pray भन्दैछ। सुन्दै हुनुहुन्छ? सो क्रिस्चियनले मात्र प्रार्थना गर्दैन है, तर पाखण्डीहरूले पनि प्रार्थना गर्छ, हिपोक्रेट्सहरूले पनि। यहाँ भन्दैछ hypocrites they also love to pray. तिनीहरू पनि प्रार्थना गर्नु चाहन्छ, मन पराउँछ, तर ठाउँले फरक पार्दैछ है त। हेर्नुहोस् ल, ठाउँले फरक पार्दैछ। किनकि उनीहरूले प्रार्थना गर्नु चाहन्छ, प्रार्थना गर्नु मन पराउँछ, कस्तो ठाउँमा? सभाघरमा र चोकहरूमा, सडकहरूमा देखाउनुलाई कि म चाहिँ कति धर्मी छु।
सो मेरो प्रिय, नयाँ करारको प्रार्थना चाहिँ तपाईँ कति धर्मी हुनुहुन्छ भन्ने कुराको अरूलाई प्रमाण दिनको निम्ति होइन। नयाँ करारको प्रार्थना चाहिँ तपाईँ परमेश्वरसँग कति घनिष्ठतामा बढ्दै हुनुहुन्छ त्यो कुराको निर्धारण गर्नको निम्ति चाहिँ प्रार्थना हो नयाँ करारको। नयाँ करारको प्रार्थना चाहिँ तपाईँ कति धर्मी हुनुहुन्छ मानिसहरूको नजरमा भन्ने कुराको प्रमाण दिनका निम्ति होइन। नयाँ करारको प्रार्थना चाहिँ तपाईँ परमेश्वरको सम्बन्धमा कतिको बढ्दै हुनुहुन्छ भन्ने कुराको निश्चयता हो मेरो प्रिय। सो तपाईँले गर्नुभएको प्रार्थनाले के तपाईँको परमेश्वरसँगको सम्बन्ध बनिँदैछ कि तपाईँले गर्नुभएको प्रार्थनाद्वारा मानिसहरूबाट मात्रै तपाईँले यो परिचित पाउँदै हुनुहुन्छ कि ओ ऊ त कतिको आत्मिकी रहेछ, कति लामो प्रार्थना गर्दै रहेछ। हामी मानिसलाई देखाउनको निम्ति लामो प्रार्थना गर्दैनौँ। हामी मानिसलाई देखाउनको निम्ति लामो उपवास बस्दैनौँ। हामी मानिसलाई देखाउनको निम्ति हामी दशांश र भेटी चढाउँदैनौँ। तर हाम्रो परमेश्वर जो गुप्त स्थानमा हुनुहुन्छ उहाँलाई आदर गर्नको निम्ति, उहाँसँगको सम्बन्धमा घनिष्ठता बनिनको निम्ति, उहाँसँग जिउनको निम्ति, उहाँलाई मेरो प्रभु भन्नको निम्ति, उहाँलाई म मेरो जीवनको केन्द्र बनाउनको निम्ति म उपवास बस्छु, म प्रार्थना गर्छु। त्यो चाहिँ नयाँ करारको प्रार्थना हो मेरो प्रिय हो। किनकि यो शास्त्री र फरिसीहरू, सदुकी फरिसीहरूले नि प्रार्थना गर्न मन पराउँथ्यो, किनकि उनीहरूलाई चाहिँ देखिनु थियो कि छोराहरू देखिन चाहँदैन। मैले अघि भन्दै थिएँ नि, आज म देखिँदैछु नि, यो देखिनुभन्दा अगाडि चाहिँ म चाहिँ नि आजभन्दा 21 वर्ष अगाडि खमारे गाउँमा लुकिएको थिएँ कि म लुकिँदै गर्दा पनि म प्रभुको सेवा गरिरहेको थिएँ। आज देखिएको छु, सो जेलस नगर्नुहोस् कसैले पनि। आज म फल खाँदैछु। हालेलुया। छोराहरू जेलस गर्दैन अर्को छोरा हुर्काउँदै गर्दाखेरि, तर दासहरू मात्रै गनगन गर्छ, जेलस गर्छ अर्कोको प्रमोसन हुँदै गर्दाखेरि। त्यही कारणले गर्दा प्रभुले मलाई एउटा जिम्मा दिनुभएको छ छोरालाई हुर्काउनुको निम्ति। हालेलुया। मेरो बोलावट चाहिँ नि उहाँको छोरालाई हुर्काउनमा तयार गर्नुमा हो। त्यतिखेर म लुकिएर गर्दै थिएँ, आज प्रभुले मलाई फल दिँदै हुन्छ। दाउद लुकिएर नि भेडा बाख्रा चराउँदै थियो। तपाईँलाई थाहा छ गोलियतलाई मार्ने निमन्त्रणा दाउदले कसरी पाए? तपाईँलाई थाहा छ? लडाइँको मैदानमा चाहिँ बिकुल फुकेर चाहिँ इसाईको छोरा दाउद लडाइँ गर्न आउँदैछ, स्वागत गरौँ भनेको छैन। हामीलाई धेरैपल्ट लाग्छ म खतरा बजाउन आउँछ, मलाई त पास्टरले यसरी बोलाइदिने हुन्थ्यो नि, म त नेपालमा एल्डर पो त, मलाई एल्डर भनेर बोलाइदिने हुन्थ्यो नि, होइन? मसँग त यो ट्यालेन्ट पो त छ त, मेरो ट्यालेन्टको रिकग्नाइज गर्दै त हुन्थ्यो नि। तपाईँ यहाँ आउनुभन्दा अगाडि तपाईँ पछाडि चेयर मिलाउने कुरामा विश्वासयोग्य हुनुहोस् न, परमेश्वरले त्यहाँबाट यहाँ ल्याउनुहुन्छ। दाउदलाई नि गोलियतमा बाँडो बोलाउनुको लागि चाहिँ नि परमेश्वरले कसरी निमन्त्रण दिनु त थाहा छ? निमन्त्रणा दिनुभयो। दाउदलाई निमन्त्रणा चाहिँ नि टिफिन बक्समा थियो। यो टिफिन लगेर तेरो दाजुहरूलाई पुऱ्याइदिए ल। त्यो भित्र चाहिँ नि गोलियतलाई मार्ने इन्भिटेसन लेटर थियो कि। अनि उसले चाहिँ दाउदले चाहिँ आफ्नो दाजुलाई टिफिन पुऱ्याउन जाँदै गर्दाखेरि दाजुहरूले भने, तँ के गर्न आइस यहाँ, भयङ्कर हुन आउँदैछस्। साउलले पनि भन्छ, तँ त बच्चै छ, सक्दैनस्। दाउदले के भन्छ, म जब जङ्गलमा थिएँ नि त्यति बेला पनि म विश्वासयोग्य थिएँ, मेरो बाउको भेडाहरूलाई बचाउनुको निम्ति म चाहिँ ब्वाँसोहरूसँग बाघहरूसँग लड्थेँ। अनि आज त्यही परमेश्वरले यो पलिस्तीको घाँटी चाहिँ टाउको चाहिँ मेरो हातमा दिँदै हुनुहुन्छ। म त्यत्तिकै आएको छुइनँ यहाँ लड्नको निम्ति। यो व्यक्तिसँग लड्नुभन्दा अगाडि मैले 1000 युद्ध लडेको छु। यदि त्यो 1000 ब्वाँसोहरूसँग नलडेर नि आज अरूलाई देखाउनको निम्ति मात्रै गोलियतसँग लड्न आएको पनि दाउद एक छाकमै मर्ने थियो, बेइज्जत हुने थियो। तर दाउद चाहिँ त्यो जङ्गलमा पनि लडेको कारणले गर्दा आज ऊ बेइज्जत भएर उसको शिर उछालिएको छ। मेरो प्रिय, आज धेरै सेवकहरू गुप्त ठाउँमा परमेश्वरप्रति विश्वासयोग्य नभएकोले गर्दा, आज धेरै सेवकहरू पछाडि बसेर चेयर मिलाउने कुरामा विश्वासयोग्य नभएकोले गर्दाखेरि धेरै आजको सेवकहरू पछाडि बसेर झाडु लगाउने कुरामा विश्वास योग्य नभएकोले गर्दा सिधै पुलपिटको सेवा गरेको कारणले गर्दा आज धेरै सेवकाईहरू गर्ने, सेवकाई गर्ने सेवकहरू भ्रष्ट भएर गएको छ। तर जो सेवकाईहरू कुनामा बसेर पनि प्रभुको सेवाकाई गरे नि, झाडु लाउँदा पनि पास्टरले कहिले पनि अगाडिबाट नाम बोलाइदिएन नि, तर नि प्रभु तपाईँलाई धन्यवाद भनेर उसले झाडु लगाइबस्यो। खाना पकाउँदै गर्दा पनि त्यो खाना पकाउने भाइलाई पास्टरले कहिले पनि भनेन, बोलाएन, खालि कोयर टिमलाई मात्रै रिकग्नाइज गर्यो, वचन बोल्नेलाई मात्रै रिकग्नाइज गर्यो, तर पछाडि बसेर जुत्ता मिलाउने, भात पकाउने, भाँडा धुनेले प्रभु तपाईँलाई धन्यवाद भनेर गरे नि। त्यो व्यक्ति एक दिन यहाँ आउँदै गर्दाखेरि नि उसले नि गोलियत जस्तो शत्रुहरूलाई लडाउँछ मेरो प्रिय। तर जसले केही नगरिकन सिधै आएर सेवा गरे नि उनीहरूको जीवनमा गोलियत त के सानो भुसुना आउँदा नि उनीहरू डराएर भाग्छ। तपाईँ यो ठाउँमा आउनुभन्दा अगाडि त्यो ठाउँमा रहेर चाहिँ, गुप्त ठाउँमा रहेर चाहिँ हाम्रो हृदयको प्रशिक्षण गर्न थाल्नुहोस्, डेभलप गर्न थाल्नुहोस्, ट्रेन गर्न थाल्नुहोस्। दाउदले त्यही गर्यो, मोसाले त्यही गर्यो, प्रभुको दासहरूले त्यही गर्यो। अनि यहाँनिर भन्दैछ, I say to you, they have their reward. त्यो पाखण्डीहरूले नि अरूको इज्जत पाउनुको निम्ति, अरूबाट धर्मी ठहरिनुको निम्ति जब उनीहरूले प्रार्थना गर्थे नि, बाइबलले भन्छ, प्रभुले भन्नु, तिनीहरूले इनाम पाइसकेको छ। अब तिनीहरूको निम्ति स्वर्गमा केही इनाम छैन। तिनीहरू प्रभुको अगाडि जाँदाखेरि नि रित्तै जान्छ मेरो प्रिय। म तपाईँलाई उत्साह गर्न चाहन्छु यो समयमा, तपाईँ जब पछाडि बसेर सेवा गर्नुहुन्छ नि, कसैले देख्दैन नि, परमेश्वरको राज्यमा नि, स्वर्गमा नि एउटा किताब छ, बाइबलले भन्छ त्यो किताब चाहिँ सम्झनाको किताब हो। एउटा जीवनको पुस्तक छ, एउटा सम्झनाको पुस्तक छ। तपाईँ नगनगनिकन तपाईँ गर्नुहुन्छ नि, प्रभुले तपाईँको सम्झनाको लागि लेख्नुहुन्छ। अनि एक दिन सबैको अगाडि न्यायको दिनमा परमेश्वरले तपाईँले गर्नुभएको कामहरू बताउनुहुन्छ। त जो सधैँ देखिनु चाहन्छ तर गुप्त स्थानमा ऊ बनिएको छैन नि, त्यो व्यक्तिसँग न्यायको दिनमा हातमा केही हुँदैन। तर जो व्यक्ति चाहिँ कुनामा बसेर प्रभुको सेवा गर्छ, कसैबाट देखिनु चाहँदैन नि, तिनीहरूलाई दिने परमेश्वरको घरमा सबैभन्दा बढी इनाम हुन्छ। अब यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ 6 पदमा, हाम्रो पालो, बट you, अब तिम्रो पालो, भन्नुहोस् न मेरो पालो। अब हामी नयाँ करारको विश्वासीहरूले प्रार्थना कसरी गर्ने? बट you, तर तिमी, when you pray, जब तिमी प्रार्थना गर्छौ, go into your room. हेर्नुहोस्, अघिको सदुकी फारसीहरू पाखण्डीहरू चाहिँ सिनोगोगमा, सभाघरमा, बाटोतिर जान्थ्यो, तर तिमी हुर्किएको छोरा चाहिँ नि कोठाभित्र जाऊ भन्दैछ। अनि भन्दैछ कि and when you have shut your door, जब तिमीले कोठाको दैलो बन्द गर्छौ नि, अनि pray to your father who is in the secret place. अघि मैले भने नि, अब तिमी जब कोठाभित्र पस्छौ नि, तिम्रो गुप्त स्थानमा भएको तिम्रो परमेश्वरलाई प्रार्थना गर भनेको छ। हालेलुया। गुप्त स्थानमा भएको परमेश्वरलाई प्रार्थना गर। अनि भन्छ, and your father who sees in secret will reward you openly. जब तिमी दैलो बन्द गरेर गुप्त स्थानमा हुनुहुने परमेश्वरलाई भेट्न जान्छौ र तिम्रो परमेश्वरसँग प्रार्थना गर्छौ नि, गुप्तमा हुनुहुने परमेश्वरले तिम्रो प्रार्थनालाई सुन्नुहुन्छ र सबै सर्वसाधारण मानिसहरूको अगाडि तिमीलाई परमेश्वरले इनाम दिनुहुन्छ भनेको छ। हालेलुया, हालेलुया। म हमेसा तपाईँलाई भन्छु, चर्च त नि नाटक गर्ने एउटा मञ्च हो। 2 घन्टा चर्चमा सबैले राम्रो आराधना गर्न सक्छ, 2 घन्टा चर्चमा राम्रो वचन सुन्नु सक्छ। तपाईँ 2 घन्टा चर्चमा बसेको कुराले निर्धारण गर्दैन तपाईँ कतिको आत्मिकी हुनुहुन्छ। तर तपाईँ चर्चदेखि गएर आइतबार गएर सोमबारदेखि शनिबारसम्म जिउँदै गरेको जीवनले निर्धारण गर्दछ कि तपाईँ कतिको आत्मिकी अथवा अआत्मिकी हुनुहुन्छ भन्ने कुरा। यहाँ 2 घन्टा नि म त दामी आत्मिकी भई टप्पलिनु सक्छु। अहिले त झन् सबै सिरियस हुन्छ, किनकि क्यामेरा छ नि, हाम्रो भाइले त झन् आँखाको यस्तो घुमाइदिन्छ है, घुमाउँदै गर्दा त भरे त टिकटकमा आउँछ। त्यसकै लागि भए पनि, क्यामेराकै लागि भए पनि के गर्नु पर्यो? के तपाईँ कोठामा एक्लै बस्दाखेरि प्रभु धन्यवाद दिँदैछु भन्नु सक्नु भएको छ? सक्नु भएको छैन भने तपाईँ अनि म पनि पाखण्डीहरू। यो हिपोक्रिट्स भन्ने जुन शब्द छ नि, यो शब्द चाहिँ नि ग्रिक शब्द अभिनेताबाट आएको, एक्टरबाट आएको।
स्लाइड गर्नुहोस् त, एक्टर भन्ने शब्दबाट आएको। हिपोक्रेट्स भनेको चाहिँ अभिनेताहरू ग्रिक भाषामा। सो आज चर्चमा धेरै एक्टरहरू छ। हामी एक्टर खोज्नुको लागि चाहिँ बलिउड र हलिउड जानु पर्दैन, चर्चमै एक्टरहरू छ, होइन? एक्टरको दुईवटा लाइफ हुन्छ, रियल लाइफ र रियल लाइफ हुन्छ। तपाईँ चर्चमा आएर 2 घन्टा आराधना गरेको त्यो रियल लाइफ होइन मेरो प्रिय। रियल लाइफ त तपाईँको त्यो हो जब तपाईँ गुप्त ठाउँमा बसेर पनि तपाईँ गर्नुहुन्छ, त्यो चाहिँ रियल लाइफ हो मेरो प्रिय। गुप्त स्थानमा तपाईँ के गर्दै हुनुहुन्छ? परमेश्वरलाई खोज्दै हुनुहुन्छ कि तपाईँको आफ्नै व्यक्तिगत जीवन जिउँदै हुनुहुन्छ? सोमबारदेखि शनिबार पनि तपाईँ सोमबारदेखि शनिबार तपाईँ अर्कै जीवन जिउँदै हुनुहुन्छ र आइतबार चर्चमा आएर 3 घन्टा सब थोक दिन्छु म भन्दै हुनुहुन्छ भने तपाईँ नि म पनि पाखण्डीहरू हौँ। अनि उनीहरूको लागि परमेश्वरसँग दिने केही पनि छैन। तर जुन कुरा हामी 3 घन्टा गर्दैछौँ चर्चमा, त्यही कुरा चाहिँ हामी हमेसा गर्छ भने नि हामी चाहिँ छोराहरू हौँ। अनि छोराहरूको लागि चाहिँ इनाम छ मेरो प्रिय। 7 पदले भन्छ, and when you pray, जब तिमी प्रार्थना गर्छौ, do not use vain repetition as the heathen do. अथवा जब तिमी प्रार्थना गर्छ नि व्यर्थमा नबरबराऊ। अघि मैले भने नि पातर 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 नगर। For they think they will have heard for their many words. मैले अघि भने नि लामो प्रार्थनाले यो निर्धारण गर्दैछ कि तपाईँको प्रार्थना सुन्दैछ। तपाईँको प्रार्थनाको पछाडिको नियत, तपाईँको उद्देश्य तपाईँको सही छैन भने तपाईँको प्रार्थना सुने हुँदैन। बाइबलले भन्दैन कि दानियल 21 दिन फास्टिङ बसेपछि दानियलको प्रार्थना सुने, तर बाइबलले भन्छ दानियलको पुस्तक I think 12 अध्यायमा पहिलो दिनै दानियलको प्रार्थना चाहिँ सुनाइ भयो भनेको छ। आमेन। हेर्नु त, पुरानो करारमा दानियल पुरानो करारमा हुँदै गर्दा पनि एकैतालमा परमेश्वरले प्रार्थना सुन्नु भने त हामी त नयाँ करारमा छौँ नि त, होइन र? नयाँ करारमा झन् कति शक्ति छ। अनि नयाँ करारमा त यतिको पनि भन्छ, अघि हामीले वर्सिपमा पनि सुन्दै थियौँ कि हाम्रो दाहिनेतिर बसेर हाम्रो निम्ति प्रभु येशूले अन्तर्विन्ती पनि गरिरहनु भएको छ। हालेलुया। सो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि तपाईँ कतिको धर्मी हुनुहुन्छ त्यो कुराको साबित गर्नलाई होइन। लामो प्रार्थना गर्दै गर्दा मेरो परमेश्वरले मेरो सुन्नुहुन्छ होइन। म क्रिस्चियन भएँ, मैले प्रार्थना गर्नै पर्छ भनेर गर्नु होइन। धर्मीहरू त्यो चाहिँ धर्मको मानिसहरूले गर्छ, हिन्दूले पनि गर्छ, बुद्धिस्टले पनि गर्छ, मुस्लिमले पनि गर्छ। के फरक भएर तपाईँ र मेरो प्रार्थनामा? हामी प्रार्थना गर्छौँ उहाँलाई अझै चिन्नको निम्ति। हामी प्रार्थना गर्छौँ उहाँको स्वरूप र उहाँको समानतामा बढ्दै जानको निम्ति। तपाईँको लामो प्रार्थना गराइले तपाईँ परमेश्वरको चरित्रमा बदलिनु भइरहेको छैन भने तपाईँ धर्ममा हुनुहुन्छ। तपाईँको लामो प्रार्थना गराइले तपाईँको हृदय बनिरहेको छैन, तपाईँ नम्र भइरहनु भएको छैन भने तपाईँ धर्ममै हुनुहुन्छ। अनि हिजो पनि पास्टर बुवाले भन्दै हुन्थ्यो, हजुर जय मसीह सन्चै हुनुहुन्छ, त्यो चाहिँ नम्र होइन। त्यस्तो व्यक्तिसँग त भाग्नु पो पर्छ। आत्मिक संसारमा त्यस्तो व्यक्तिलाई हेर्नुहोस्, त्यस्तो व्यक्तिको दुईटा सिङ निस्किरहेको देख्नुहुन्छ। स्पिरिचुअल रेल्ममा तपाईँले एक्सेस गर्नुहोस् कि यस्तै व्यक्तिले धेरै धोका दिइरहेको हुन्छ। सन्चै कति तपाईँको लागि त म कति प्रार्थना। I still remember एकजना दिदी हुनुहुन्थ्यो हाम्रो चर्चमा। त्यो दिदीले मलाई के भन्यो भने नि, पास्टर बुवा जब जब तपाईँलाई देख्छु म येशूलाई देख्छु। आमामा, 4 महिनामा त्यो दिदी त छोडेर गयो, फोन गर्दा नि उठाउँदैन। होसियार हुनु जसले तपाईँलाई चुम्बन गर्दैछ, यहूदा इस्करियोतले पनि चुम्बन गरेको थियो। बाइबलको नम्रता चाहिँ नि जो चाहिँ नि प्रभुको उपस्थितिमा जान्छ। बाइबलले नम्रता नै त्यो प्रभु मलाई बनाउनुहोस् भन्छ। बाइबलले नम्रता चाहिँ नि त्यो हो कि जसले नै कसैको विरुद्ध नि तिक्तता बोक्दैन। बाइबलले नम्रता चाहिँ त्यो हो जसले माया नगरेकोलाई पनि माया गर्छ। बाइबलले नम्रता चाहिँ त्यो हो। म चर्को बोल्छु, म कस्तो रिसा छु है, म छिटो रिसाउँछु, मलाई मन परेन भने ब्लाङ ब्लुङ गरिदिन्छु, यहाँ भाइहरू छ डराउँछ, त्यसको मतलब के म घमण्डी भएँ होइन।